Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को सर्कलको थ्योरम 13 को थ्योरेटिकल प्रुफ हेर्छौँ। सो थ्योरम 13 को स्टेटमेन्ट यहाँ छ, the angles formed by a tangent to a circle and a chord drawn from the point of contact are equal to respective angles in the alternate segments. So यसलाई प्रुफ गर्न चाहिँ यहाँ गिभन के छ त हामीलाई, यो फिगरमा हेरौँ। O भनेको सेन्टर अफ सर्कल हो अनि PQ भनेको के हो त tangent to the circle at point T हो। त्यसै गरी यो TA भनेको चाहिँ कर्ड हो अनि एंगल ATP र एंगल TBA भनेको के हो, अल्टरनेट सेगमेन्ट एंगल्सहरू हुन्। त्यसै गरी एंगल ATQ यो एंगल र एंगल TCA भनेको पनि अल्टरनेट सेगमेन्ट एंगल्सहरू हुन्। सो अब प्रुफ गर्नुपर्ने कुरा चाहिँ के छ त, एंगल ATP यो angle is equals to angle TBA यो एंगल हुनु पर्यो अनि एंगल ATQ यो angle is equals to angle TCA यो एंगल हुन्छ भनेर चाहिँ प्रुभ गर्नु पर्यो, किनकि थ्योरम 13 को स्टेटमेन्टले चाहिँ यही नै भन्छ, angles formed by the tangents to a circle and a chord drawn from the point of contact are equal to respective angles in the alternate segments. यो सर्कलको ट्यान्जेन्ट र कर्डले बनेको, जस्तै यो ट्यान्जेन्ट PQ छ अनि यो एउटा कर्ड AT छ भने यो कर्ड AT र ट्यान्जेन्ट PQ ले बनेको एंगल यो एंगल ATQ भनेको के हुनु पर्यो, equal to respective angles in alternate segments. Alternate सेगमेन्टको respective angle भनेको कुन हो त, एंगल TCA योसँग बराबर हुनु पर्यो। त्यस्तै गरी यताको यो एंगल ATP चाहिँ इक्वल्स टु एंगल TBA हुनु पर्यो। सो यो कुरालाई प्रुभ गर्न चाहिँ अब यो फिगरमा हामीले कन्स्ट्रक्सन गर्नुपर्ने छ। यहाँ चाहिँ गरिसकिएको छ। सो यसमा चाहिँ OT लाई चाहिँ जोइन गरेको छ र यो TO लाई प्रोड्युस टु R यो सर्कलको सर्कमफरेन्ससँग चाहिँ प्रोड्युस गराइएको छ। हेन्स यहाँ चाहिँ के हुन्छ, TR भनेको डायमिटर अफ the circle अनि फेरि यो R र A लाई चाहिँ जोइन गरिएको छ। अब चाहिँ प्रुफतिर लागौँ। सो यसमा चाहिँ फर्स्टमा के छ त, angle RAT equals to 90 degree हुन्छ भनेर भनिएको छ प्रुफमा। एंगल RAT भनेको कुन हो त, यो एंगल, एंगल RAT भनेको यो एंगल भनेको 90 डिग्री हुन्छ। किन भन्दा यो एंगल भनेको angle in the semi circle हो, यो सेमी सर्कलमा बनेको एंगल हो। यो हामीले सर्कलको थ्योरममा पनि पढिसकेको। सो एंगल RAT चाहिँ 90 डिग्री हुने भयो। त्यस्तै गरी angle RTA plus angle TRA भनेको अब कति हुने भयो, यो पनि 90 डिग्री हुने भयो। किनभने angle RTA plus angle TRA plus angle RAT equals to 180 degree हुन्थ्यो, किनभने यो भनेको sum of interior angles of triangle हुन्थ्यो। सो यो तिनवटा एंगल्स मध्ये चाहिँ यो एउटा भनेको 90 डिग्री भइसकेपछि बाँकी रहन्छ यो प्लस यो। सो यो प्लस यो इक्वल्स टु के हुन्छ, 180 डिग्री माइनस 90 डिग्री हुन्छ, त्यो भनेको कति हुन्छ, 90 डिग्री हुन्छ। So angle RTA plus angle TRA equals to के हुने भयो, 90 डिग्री हुने भयो। यो भनेको sum of two acute angles of right angled triangle RAT। अब त्यस्तै गरी angle RTA plus angle ATQ equals to 90 degree हुन्छ। यसमा हेरौँ, एंगल RTA यो प्लस एंगल ATQ भनेको यो इक्वल्स टु 90 डिग्री हुन्छ, किनभने RT perpendicular to PQ छ। अब एंगल RTA यो angle RTA plus angle TRA यो angle is equals to angle RTA plus angle ATQ हुने भयो। अब यता नहेरौँ, यो चाहिँ स्टेटमेन्ट 2 र 3 लाई चाहिँ इक्वल गराएको हो। सो स्टेटमेन्ट 2 अनुसार angle RTA plus angle TRA equals to 90 degree छ। त्यस्तै गरी angle RTA plus angle ATQ equals to पनि 90 डिग्री छ। सो दुवै 90 डिग्री हुन्छ भने यसलाई हामी इक्वल गर्न सक्छौँ। सो यहाँबाट चाहिँ angle RTA plus angle TRA equals to angle RTA plus angle ATQ आउँछ। यो भनेको स्टेटमेन्ट 2 र 3 बाट आएको। अब यहाँ के हुन्छ त, फिफ्थ स्टेटमेन्टमा चाहिँ एंगल TCA, यो एंगल TCA यो angle equals to angle ATQ हुन्छ भनेर यहाँ लेखिएको छ। किन भन्दा एंगल TCA र एंगल ATQ भनेको चाहिँ angle both are standing on the same arc ABT। यो ABT arc, यो सेम आर्कमा चाहिँ दुवै एंगल बनिएको छ। सो यो दुईटा एंगल TCA र ATQ चाहिँ इक्वल हुने भयो। सिमिलरली के हुने भयो अब एंगल ATP, यो एंगल र यो एंगल पनि इक्वल हुने भयो TBA, किनभने हामी यही रिजन दिन सक्छौँ यसै गरी नै। सो यहाँबाट चाहिँ हामीलाई प्रुभ गर्नु भनेको मतलब हाम्रो थ्योरम 13 को स्टेटमेन्ट अनुसारको प्रुफ चाहिँ यहाँबाट प्रुभड हुन्छ। Angle ATP is equals to angle TBA हुन्छ अनि angle ATQ equals to angle TCA हुन्छ भनेर थ्योरम 13 ले भन्थ्यो भने थ्योरम 13 को यसरी थ्योरेटिकल प्रुफ चाहिँ हामीले हेऱ्यौँ। सो यहाँबाट चाहिँ सर्कलको थ्योरम्सहरू कम्प्लिट हुन्छ भने हामी नेक्स्ट भिडियोबाट चाहिँ सर्कलको एक्सर्साइज 15.2 स्टार्ट गर्छौँ।